नमस्कार,
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। राष्ट्रपति चयनका लागि भोलि मतदान, साँझ नै नतिजा सार्वजनिक हुने, राप्रपा मतदान प्रक्रियामा सहभागी नहुने, पौडेल र नेम्वाङ राष्ट्रपति दौडमा।
संविधानले महिला अधिकार सुनिश्चित गरे पनि व्यवहारमा ठिक उल्टो, राजकीय पदहरूमा महिलाको उपस्थिति न्यून। नेपालमा महिला अझै बन्न सकेनन् प्रधानमन्त्री।
बाँके र बर्दियाका विभिन्न स्थानमा निर्माणाधीन 4 लेन सडक अलपत्र, ठेकेदारको चरम लापरवाही, सडक प्रयोगकर्ता जोखिमपूर्ण यात्रा गर्न बाध्य।
यमनमा डुङ्गा दुर्घटना हुँदा 21 जनाको मृत्यु, 6 जनाको जीवितै उद्धार। ज्यान गुमाउनेमा अधिकांश महिला र बालबालिका।
र ए डिभिजन लिग फुटबलमा सातो बाटोको लगातार दोस्रो जित, एपीएफ 1-0 गोल अन्तरले पराजित। अर्को खेलमा हिमालयन शेर्पाले पुलिस क्लबलाई हरायो।
अब प्राइम न्युज विस्तारमा। देशले तेस्रो राष्ट्रपति पाउन अब केही घण्टा मात्रै बाँकी छ। नेपाली कंग्रेस नेतृत्वको गठबन्धनका संयुक्त उम्मेद्वार रामचन्द्र पौडेल र एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङ मध्ये एकजना निर्वाचित हुनेछन्। प्रदेश सांसद र संघीय सांसद मतदाता रहेको निर्वाचनमा पौडेलको पल्ला भारी देखिन्छ।
संघीय संसद भवन नयाँ बानेश्वर राष्ट्रपति निर्वाचनका लागि सम्पूर्ण रूपमा तयार अवस्थामा रहेको छ। दर्शकवृन्द, दुईवटा मतदान स्थल व्यवस्थित गरिएको छ, जहाँ प्रदेशसभा सांसदहरूले एक ठाउँमा मतदान गर्नेछन् भने अर्को स्थानमा सङ्घीय प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले मतदान प्रक्रियामा सहभागिता जनाउनेछन्।
राष्ट्रपतिको निर्वाचनको जुन 10 बजेदेखि 3 बजेसम्म हुँदैछ, त्यो मतदानका लागि सम्पूर्ण तयारीहरू लगभग सकिएको अवस्था।
लोत्सी हल प्रवेश गर्ने यो मूल गेटबाट सङ्घीय प्रतिनिधि सभा सांसद र राष्ट्रिय सभा सांसदहरू यहाँबाट मतदान केन्द्रतर्फ, मतदान स्थलतर्फ अगाडि बढ्नेछन्। या महिलाका लागि यो बाटो बनाइएको छ भने यता पुरुषको लागि छुट्टै बाटो बनाइएको छ र हामी देख्न सक्छौँ यहाँ सङ्ख्या पनि लेखिएको छ र क्रम सङ्ख्या 1 देखि 332 सम्म भनिएको छ। यद्यपि सङ्घीय प्रतिनिधि सभामा केही सांसदहरू रहने छैनन्, यो कुल सङ्ख्या हो, सांसदहरूको यो कुल सङ्ख्या हो यहाँ उल्लेख गरिएको। केही सांसदहरू एकजना निलम्बित रहनुभएको छ, एकजना बिरामी हुनुहुन्छ, एकजना फरार सूचीमा पनि हुनुहुन्छ। तसर्थ सबैजनाले यसरी मतदान प्रक्रियामा सहभागिता जनाउनु हुने छैन। राष्ट्रपति निर्वाचनमा मतदान गर्नका लागि प्रदेशसभा सांसदहरू यो गेटबाट भित्र प्रवेश गर्नेछन्। यहाँ हामी लेखिएको पनि देख्न सक्छौँ, राष्ट्रपतिको निर्वाचन 2079 प्रदेशसभा सदस्यहरूले मतदान गर्ने मतदान केन्द्र। यहाँबाट भित्र प्रवेश गर्नेछन् प्रदेशसभा सांसदहरू र भित्र मतदानमा सहभागी हुनेछन्। मतदान प्रक्रियामा मतदाता क्रम सङ्ख्या राखिएको छ यहाँ 1 देखि 550 जना प्रदेशसभा सांसदहरूका लागि मतदानको व्यवस्था गरिएको छ। यो लाइनबाट महिला सांसदहरू भित्र प्रवेश गर्नुहुनेछ भने पुरुष प्रदेशसभा सांसदहरू यो लाइनबाट यहाँ व्यवस्था पनि गरिएको छ र यहाँबाट भित्र प्रवेश गर्नेछन्।
यो प्रदेश मान्य सांसदहरू चाहिँ प्रवेश गर्ने जुन चाहिँ गेट छ, गेटबाट भित्र यतापट्टि महिला र यतापट्टि पुरुषको चाहिँ लाइनबाट त्यसरी चाहिँ हामीले राखिएको छ, भित्र पस्ने यहाँनिर छ भने अब यहाँहरूले चाहिँ यता ब्याकग्राउन्डमा चाहिँ देखिरहनु भएको छ टेन्ट छ एउटा। यो टेन्टमा चाहिँ उहाँहरू चाहिँ आएर चाहिँ यो लाइनमा नबस्दै विश्राम गर्नको लागि चाहिँ तयार गरिएको छ। प्रदेश मान्य सांसदहरूको लागि चाहिँ त्यो गरिएको अवस्था छ भने यसरी नै हामीले चाहिँ सङ्घीय मान्य संसदहरूको तर्फबाट अघि मैले निवेदन गरेँ जस्तो कि मूल गेटबाट हामी चाहिँ उहाँहरू चाहिँ भित्र पस्ने चाहिँ गरी मतदान केन्द्र निर्माण गरिएको छ।
रामचन्द्र पौडेलका निर्वाचन प्रतिनिधि रमेश लेखक र सुभाषचन्द्र नेम्वाङका निर्वाचन प्रतिनिधि महेश बर्तौला पनि निर्वाचन आयोगको व्यवस्थाप्रति सन्तुष्ट देखिए।
व्यवस्थापकीय पक्ष कस्तो छ भनेर निर्वाचन आयोगले नै एकचोटि हेरौँ भनेर भन्नुभयो हुनाले हामीहरू आएको हौँ, हेरेका छौँ, ठिक छ व्यवस्था।
सरल ढङ्गले राष्ट्रपतिको निर्वाचनलाई अलिकति भव्य ढङ्गबाट होस्, व्यवस्थापकीय पक्षमा कहीँ त्रुटि नहोस् भन्ने पक्षमा ख्याल पुर्याएर निर्वाचन आयोगलाई हामीले सुझाव दिएका छौँ। त्यही आधारबाट एक प्रकारले भन्ने हो भने अब हामी मतदाताहरूको अप्रतीक्षामा छौँ भनौँ।
राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेस तथा आठ दलीय गठबन्धनका तर्फबाट रामचन्द्र पौडेल चुनावी मैदानमा छन् भने नेकपा एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार सुभाषचन्द्र नेम्वाङ चुनावी मैदानमा छन्। रामचन्द्र पौडेल अङ्कगणितीय हिसाबले मजबुत अवस्थामा छन्, तर राष्ट्रपति निर्वाचनमा गोप्य मतदान हुने भएकाले अहिले नै यसै हुन्छ भनेर ढुक्क भएर भनिहाल्ने अवस्था भने देखिँदैन। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा केशवराज जोशी, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीले सफलतापूर्वक नेतृत्व सम्हालेको बताएका छन्। 113औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा अखिल नेपाल महिला सङ्घले बुधबार ललितपुरको च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले विभिन्न आन्दोलनबाट खरिएकी नेत्री भण्डारीले देशलाई 7 वर्षसम्म राष्ट्रप्रमुखको हैसियतमा सफलतापूर्वक नेतृत्व गरेको बताए। उनले कहिलेकाहीँ राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा र स्वार्थ पूरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको मर्यादा नगरेर बकवास गरेकाले त्यसको कुनै अर्थ नरहेको धारणा राखे। नेपालमा अब महिला प्रधानमन्त्री हुन मात्र बाँकी रहेको भन्दै उनले अनुभव, प्रतिस्पर्धा र क्षमताका आधारमा सो पदमा पुग्न सकिने बताए।
हाम्रै देशमा महिला राष्ट्रपति भइसकेका कुरा, महिला सभामुख भइसकेका कुरा, महिलाहरू मन्त्री भइसकेका कुरा, रक्षा मन्त्री भएको कुरा, यी सबै कुरा नदेखेर आज पाइलट छन्, कलाकार छन्, सिङ्गर छन्, डान्सर छन्, नेता छन्, मन्त्री छन् र नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ। एउटा चिज बाँकी छ, प्रधानमन्त्री।
ओलीले अबको युगमा महिला पछि पर्नुपर्ने कुनै कारण नै नरहेको भन्दै लैङ्गिक समानताका आधारमा अघि बढ्नुपर्ने बताए।
राष्ट्रपति विद्यादेवी भण्डारीको दुई कार्यकाल यही फागुन 29 गते सकिँदैछ। पहिलो महिला राष्ट्र प्रमुखको रूपमा उनलाई इतिहासले पक्कै सम्झने नै छ, तर उनको कार्यकालमा भएका केही विवादास्पद निर्णयले पनि उनलाई पछ्याइरहनेछ। खास गरी आफ्नो पूर्व संलग्नता रहेको पार्टी एमालेको दलीय स्वार्थ केन्द्रित निर्णय गरेको भन्दै उनी आलोचना मुक्त हुन भने सकिनन्।
एमाले उपाध्यक्षको भूमिकामा रहेको बेला नै राष्ट्रपतिमा निर्वाचित भएकी भण्डारीले पार्टी राजनीतिबाट माथि उठ्न नसकेको आरोप खेप्नु पर्यो। कार्यकारी प्रधानमन्त्रीले गरेको सिफारिसलाई समेत अवज्ञा गरेका कारण उनले संविधान उल्लङ्घन गरेको आरोप लाग्यो। नेकपा एमाले उनको कार्यकाल सफल रहेको बताइरहँदा अन्य दलले भने भण्डारीको कार्यकाल निराशापूर्ण रहेको बताएका छन्। 2072 सालमा संविधान जारी भएपछि एमाले उपाध्यक्ष रहेकी विद्या भण्डारी 2072 साल कार्तिक 11 गते राष्ट्रपति निर्वाचित भएकी थिइन्। आफ्नो कार्यकाल सकिएपछि पनि एमाले अध्यक्ष ओलीको रोजाइमा पुनः उनै भण्डारी परेपछि 2074 साल फागुन 29 गते दोस्रो कार्यकाल सुरु गरेकी थिइन्। यसबीचमा उनले एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको हैसियतमा लगेका हरेक विषयलाई स्वीकार गरिन् भने अन्य प्रधानमन्त्रीले लगेका विषयमा फरक धारणा राख्दै अधिकांश प्रस्ताव अस्वीकार गरेपछि उनलाई एमालेको पार्टी राजनीतिबाट माथि उठ्न नसकेको आरोप लाग्यो। पछिल्लो अवस्थामा तत्कालीन प्रधानमन्त्री ओलीले 2077 पुस 5 गते पहिलो पटक र 2078 जेठ 8 गते दोस्रो पटक संसद विघटन गर्न गरेको असफल प्रयासको तत्काल सद्दर गरेकी उनले त्यसपछि प्रधानमन्त्री बनेका देउवाले लगेका अधिकांश अध्यादेशलाई अस्वीकार गरेकी थिइन्। पहिलो कार्यकाल कम विवाद बनेको उनको दोस्रो कार्यकाल भने विवाद रहित बन्न सकेन। यति मात्र होइन, तत्कालीन नेकपाको आन्तरिक विवाद मिलाउन नेकपाका नेताहरूलाई राष्ट्रपति भवन शीतल निवासमा नै बोलाएर छलफल चलाएकी थिइन्। त्यति बेला पनि उनको आलोचना भएको थियो। उनको व्यवहार र सवारी पूर्व राजाको झल्को दिने खालको भन्दै आलोचना हुने गरेको छ। ओलीले विघटन गरेको संसद अदालतले पुनर्स्थापना गरेपछि प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति देउवालाई पद तथा गोपनीयताको शपथमा न्यूनतम मर्यादा भुलेर उनले औपचारिक बधाई समेत दिनन्।
सुरुमा नै उनले बर्खास्तीमा परेका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीबाट शपथ लिएको भन्दै आलोचना समेत भयो। नागरिकता सम्बन्धी विधेयक संसदको दुवै सदनले दुई पटक पारित गरेर प्रमाणीकरण गर्न पठाएकोमा उनले रोकेर राखिन्, जसका कारण लाखौं व्यक्ति नागरिकता पाउनबाट वञ्चित भएका छन्। पूर्ववर्ती ओली सरकारले ल्याएका विधेयक तथा अध्यादेशहरू तत्काल सदर र प्रमाणीकरण गर्ने राष्ट्रपति भण्डारीले तत्कालीन देउवा सरकारले ल्याएका अध्यादेशहरू विभिन्न बहानामा प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गर्ने गरेको आरोप लाग्ने गरेको छ। नेपाली काङ्ग्रेसले राष्ट्रपति भण्डारीको कार्यकाल हरेक दृष्टिकोणले असफल भएको दावी गरेको छ।
उहाँकै पालामा मन्त्रीमण्डलमा भागबन्डा खोज्ने प्रचलन सुरु भयो, सांसदमा भागबन्डा खोज्ने चलनको सुरुवात भयो। संसदले पारित गरेका विधेयकहरू प्रमाणीकरण नगर्ने, लालमोहर नलाउने, अध्यादेश जारी नगर्ने, पार्लियामेन्टबाट गरेको कुराहरू एकातिर गर्नुभयो भने अर्कोतिर महँगा महँगा सामान गर्ने सवारी काण्डहरू आइहाले देखिहाल्नुभयो। बरु हेर्नुहोस्, नेपाली जनताबाट निर्वाचित राजा हामीले किन फालेका? यस्तै गलत कामहरू जे पाए त्यही हुन्छन् भनेर राजा फालेका हुन्। त्यही परम्परा दोहोरियो, त्यही किसिमको काम गर्ने हो भने जनताबाट निर्वाचित प्रतिनिधिको अर्थ के रहन्छ?
नेकपा एमाले भने राष्ट्रपति भण्डारीको कार्यकाल सफल रहेको बताएको छ। उसले राष्ट्रिय हित अनुकूल नहुँदा विधेयक रोक्ने अधिकार राष्ट्रपतिलाई सुरक्षित रहेकोले राष्ट्रपतिको कार्यकाल सफल रहेको बताएको छ।
रामवरण को पालामा पनि केही विधेयकहरू रोकिएकै हुन् र वर्तमान सम्मान्य राष्ट्रपतिको पालामा पनि केही विधेयकहरू रोकिएकै हुन्। स्वाभाविक हो कि देश र जनताको पक्षमा छैन यो, फेरि छलफल गर्नुपर्ने आवश्यकता छ भन्ने ठान्दाखेरि राष्ट्रपतिले त्यति काम गर्न सक्नुहुन्छ। अहिलेको राष्ट्रपति भनेको पूर्ण रूपले सफल हो र आफ्नो स्वार्थ पुरा नहुँदाखेरि यसबीचका धेरै इन्सिडेन्टहरूमा उहाँले जुन लिएको अडानको कारणले गर्दाखेरि जसले चाहिँ आफ्नो स्वार्थ पुरा गर्न सकेन उहाँबाट, उनीहरूले राष्ट्रपतिको आलोचना गरे।
राष्ट्रपतिका कतिपय काम तथा गतिविधि शक्ति केन्द्रको झल्को दिने खालको भएको भन्दै आलोचना हुने गरेको छ। संविधानले नै राष्ट्रपति आलंकारिक भने पनि कतिपय अवस्थामा व्यवहारमा संविधान समेत उल्लङ्घन गर्न सक्ने शक्तिशाली देखिएका कारण शक्ति केन्द्रको रूपमा राष्ट्रपति संस्था स्थापित हुँदै गएको राजनीतिक जानकारको भनाइ छ।
सरकारमा रेगुलर परिवर्तन भइसकेको अवस्थामा राष्ट्रपतिको स्ट्रेन्थ चाहिँ बढेर गयो। प्रधानमन्त्री 2 महिना हो कि 4 महिना हो कि 6 महिना हो कि कतिखेर जान्छ भन्ने टुङ्गो छैन, तर राष्ट्रपति कम्तीमा एकचोटि निर्वाचित भइसके 5 वर्ष कन्टिन्यू गर्ने एउटा सम्भावना बढेर गएको छ र उसले हिजोका दिनहरूमा ठुल्ठुला गतिविधिहरू गरिसकेको छ, संविधानभन्दा बाहिर गएर पनि उसले केही कामहरू गरिसकेको छ र भोलिका दिनहरूमा पनि त्यही शक्ति चाहिँ प्रयोग गरेर चाहिँ पार्टीहरूले आफूलाई मजबुत गराउन सक्ने स्थिति त्यो एउटा सम्भावना बढेर गएको छ र उसलाई एक्सन गर्ने, उसलाई चाहिँ उसका गतिविधिलाई चाहिँ गैर न्यायिक, गैर कानुनी, गैर संवैधानिक हो भन्ने खालका कुराहरू भइरहेका छैनन्।
मुलुकको शक्ति सन्तुलन र संविधान रक्षाका लागि महत्त्वपूर्ण भूमिका खेल्ने राष्ट्रपति भए पनि उनको भूमिका र व्यवहारका कारण राष्ट्रपति संस्थाको गरिमा र मर्यादा राष्ट्रपतिले कायम राख्न नसकेको आरोप लाग्ने गरेको छ। यस्तो अवस्थामा अब बन्ने नयाँ राष्ट्रपतिले राष्ट्र प्रमुख र संविधानको संरक्षकका रूपमा काम गर्दै राष्ट्रपति संस्थाको गरिमा र मर्यादा कायम गर्नुपर्ने अवस्था छ। Political bureau, Prime News, Kathmandu.
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रपति निर्वाचनमा मतदान नगर्ने निर्णय गरेको छ। आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने निर्णय गरेको हो। बैठकले यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनको मतदान प्रक्रियामा सहभागी नहुने निर्णय गरेको पार्टी प्रवक्ता मोहन श्रेष्ठले बताए। राप्रपाका 14 जना प्रतिनिधि सभा सदस्य र 28 जना प्रदेश सभा सदस्य छन्।
विस्तृत शान्ति सम्झौता भएको 16 वर्षसम्म पनि शान्ति प्रक्रियाले पूर्णता नपाउँदा संक्रमणकालीन न्यायिक प्रक्रिया अवरुद्ध छ। यसबीचमा आयोग मार्फत काम गर्ने प्रयास भए पनि परिणाम आउन सकेन। प्रमुख दलहरू आफू सत्ताको तर मार्ने तर द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउनेतर्फ प्राथमिकता नदिँदा यो मुद्दा गिजोलिएको छ। आखिर कसका कारण अघि बढ्न सकेन शान्ति प्रक्रिया?
के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2076 माघ 1 गते काठमाडौँको खुल्ला मञ्चमा गरेको भाषण हो यो, जहाँ उनले खुल्लम खुल्ला 5000 व्यक्तिको हत्या गरेको स्वीकार मात्रै गरेका थिएनन्, त्यसको सम्पूर्ण जिम्मा लिन तयार रहेको समेत बताएका थिए। प्रचण्डको यही अभिव्यक्ति यतिखेर उनका लागि गलपासो बनेको छ। यही अभिव्यक्तिलाई टेकेर माओवादी पीडितहरूले प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। संक्रमणकालीन न्यायको विषय उठाउँदै सशस्त्र द्वन्द्वमा मारिएका व्यक्तिको जिम्मा लिन्छु भनेका प्रचण्डलाई कानुनी प्रक्रियामा ल्याउन पीडितहरूले परमादेशको आदेश माग गरेका छन्। आफूहरूको द्वन्द्वसँग सरोकार नभएको तर सशस्त्र द्वन्द्वकै कारण पीडित भएको उनीहरूले उल्लेख गरेका छन्। भिडन्तमा नभई व्यक्तिगत रिसिबीले आफ्ना मान्छेहरू माओवादीले मारेकाले फौजदारी अपराध अनुसार जेल सजाय हुनुपर्ने उनीहरूको जिकिर छ।
हामीलाई चाहिँ यो विभिन्न खाले यो आयोगहरू गठन गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग, व्यवस्था आयोग गठन गरेपछि त्यही आयोगले चाहिँ तपाईँहरूको मुद्दा टुङ्गिन्छ, हामी कानुनी कटघरा उभ्याउँछौँ, समग्र जे जे भएको छ यथार्थ गर्छौँ भन्ने न्याय दिन्छौँ भन्ने उहाँहरूको भक्षण र भनाइ थियो। तर त्यो भएन। नभएपछि अन्तिममा हामीले खोज्नुपर्ने त न्याय रहेछ भनेर सर्वोच्च आएका हौँ हामी।
माओवादीले तत्कालीन समयमा सेना र प्रहरी मात्रै मारेका थिएनन्, पढाउन हिँडेका शिक्षक र पढ्दै गरेका विद्यार्थीदेखि पत्रकार, नेता र पण्डितसम्मको निर्मम हत्या गरेका थिए। 2062 वैशाख 23 गते धार्मिक प्रवचनका लागि रूपन्देही पुगेका पण्डित नारायण पोखरेलको एका बिहानै निर्मम हत्या गरियो। लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीलाई विद्यालयबाट जबरजस्ती लछार्दै निकालेर क्रूरतापूर्वक मारियो। यस्ता थुप्रै घटना छन् जसलाई पीडित परिवारले जीवनभर बिर्सिन सकेका छैनन्। तर शान्ति सम्झौता भएको 17 वर्ष बित्दा समेत न्यायको अत्तो पत्तो नभएपछि पीडित अदालत गुहार्न पुगेका छन्। पीडितले द्वन्द्वकालमा तत्कालीन माओवादी विद्रोहीबाट हत्या गरिएका, अपहरण तथा शरीर बन्धक बनाइएका, बेपत्ता पारिएका, अङ्गभङ्ग बनाइएका, बलात्कार गरिएका, यातना दिएका, सम्पत्ति लुट र कब्जा गरिएका, विस्थापित गरिएका लगायतको एकिन तथ्याङ्क अदालतबाटै झिकाउन समेत माग गरेका छन्।
हामीले पहल कदमी लामो समयदेखि गरेका हौँ। हामीले ज्ञापन पत्र पटक पटक सम्पूर्ण प्रधानमन्त्रीहरूलाई लिखित रूपमै बुझाएका हौँ, समस्या र समाधानका उपायहरूसहित। ती कुनै ज्ञापन पत्रमाथि सम्बोधन भएन र लडाकुहरूको चाहिँ व्यवस्थापन भइसक्दा द्वन्द्व पीडितको व्यवस्थापन हुन सकेन। शान्ति प्रक्रिया अहिलेसम्म निष्कर्षमा पुगेको छैन। अब भोलि संशोधन गर्यो, पीडितलाई न्याय दिन लाग्यो भने त्यो त हाम्रो लागि स्वागतयोग्य नै कुरा हुन्छ। 17 जना मारिएका परिवारले हाले पनि यसले 5500 जना द्वन्द्वकालमा माओवादीबाट मारिएका सम्पूर्ण परिवारको सदस्यको प्रतिनिधित्व गर्छ।
विस्तृत शान्ति सम्झौता गरेको 17 वर्षपछि सरकारको नेतृत्व गरेकै बेला प्रचण्ड ज्यान मुद्दा खेप्नुपर्ने परिस्थितिमा पुगेका छन्। प्रचण्ड शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दुई मध्ये एक मात्र जीवित नेता हुन्। तत्कालीन युद्धरत माओवादीका तर्फबाट प्रचण्डले र सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गरेका थिए। उनी विरुद्धको मुद्दामा 25 फागुनमा पेशी समेत तोकिएको छ। प्रधानमन्त्री पदमा बहाल रहेकै अवस्थामा ज्यान मुद्दा दायर गरिएको नेपालको इतिहासमा सम्भवतः यो पहिलो घटना हो। यदि पीडितले माग गरे अनुसार अदालतले फैसला गरिदियो भने प्रधानमन्त्री प्रचण्डको पद मात्रै जाने छैन, उनको हातमा हत्कडी समेत लाग्नेछ। के त्यस्तो सम्भावना छ? अब कसरी अगाडि बढ्छ मुद्दा प्रक्रिया?
अब रिट निवेदनमा बहस भइसके पछाडि पहिला त कारण देखाउ आदेश जारी हुन्छ र प्रचण्डजीहरूलाई पनि समय दिइन्छ। रिट निवेदकको भनाइ यो यो छ, तपाईँहरूको भनाइ के हो भनेर उहाँहरूलाई पनि मौका दिइन्छ, उहाँहरूले पनि आफ्ना कुरा राख्नुहुन्छ। त्यस पछाडि अदालतले अन्तिम निर्णय गर्छ। अन्तिम निर्णय गर्दा प्रचण्डजीको विरुद्धमा मुद्दा दायर हुने कि नहुने भनेर निर्णय हुन्छ। मुद्दा दायर हुने भन्ने निर्णय भयो भने अनि मात्रै उहाँको विरुद्धमा फौजदारी मुद्दा दायर हुन्छ। त्यो फौजदारी मुद्दा दायर भएपछि उहाँमाथि कारबाही चल्छ। अब मानव कहिलेसम्ममा होला भन्दाखेरि अदालतले छिटो गर्यो भने 2-4 महिनामा पनि हुनसक्छ, ढिलो भयो भने 2-4 वर्ष पनि लाग्न सक्छ।
सर्वोच्च अदालतले प्रचण्ड विरुद्धको मुद्दाको सुनवाई बिहिबार गर्दैछ। सुनवाईपछि यो मुद्दा कसरी अगाडि बढ्छ र कुन रूप लिन्छ भन्ने कुरा अझै बढी प्रष्ट हुनेछ। तर पहिलो चरणमा भने उनी विरुद्ध मुद्दा चलाउने कि नचलाउने भन्ने विषयलाई अदालतले टुङ्गोमा पुर्याउनु पर्नेछ।
प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संविधानले महिला अधिकार सुनिश्चित गरे पनि व्यवहारमा त्यस्तो हुन सकेको छैन। राज्यका प्रमुख पदहरूमा महिला सहभागिता न्यून छ। राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश महिला भइसकेको अवस्थामा देशको कार्यकारी प्रधानमन्त्री भने महिला कहिले बन्ने भन्ने प्रश्न जबरजस्त उठेको छ।
प्रत्येक दिन महिला हिंसाका घटना बढ्दैछन्। महिलामाथि हुने विभिन्न खालका हिंसादेखि देशकै ठूला भनिएका राजनैतिक दलहरूले सोही दलभित्र भएका महिलालाई जिम्मेवारी दिएर विश्वास गर्न सकेका छैनन्। नेपालमा अहिलेसम्म कुनै पनि महिलाले देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर पाएका छैनन्। अझै कति समय महिला प्रधानमन्त्रीका लागि यो देशले कुर्नुपर्ने हो, यसै भन्न सकिने अवस्था छैन। पार्टीमा महत्त्वपूर्ण जिम्मेवारीमा पुगिसकेकाहरूसँग यसको स्पष्ट जवाब छैन।
महिलाको लागि छ भनेर दिन्थ्यो। अहिले त्यसमा थोरै सोच परिवर्तन भएको छ। अहिले अरू मन्त्रालय पनि महिलाले सक्छन् भनेर अब विभिन्न मन्त्रालय पनि जिम्मेवारी दिने त्यो चाहिँ विकास भएको छ। तर पनि अहिलेसम्म महिलाले प्रधानमन्त्री पनि छैन, अर्थमन्त्री पनि छैन, गृहमन्त्री पनि पाउनु भएको छैन है। अब अझै सोच विकास हुने बाँकी छ। महिलाले सक्छन् त्यो पद पनि प्राप्त गर्न, कुशलतापूर्वक निर्वाह गर्न सक्छन्। तर पार्टीभित्र अझै एक तिहाई महिला यसपालि बल्ल एमाले पुर्यायो। सबै पार्टीमा अझै नेतृत्वमा, केन्द्रीय नेतृत्वमा एक तिहाई महिला पुगेकै छैन।
देशकै सबैभन्दा ठूलो दल भनिएका दलहरूमा महिला नेतृत्व कमजोर छ। नेकपा एमालेमा अहिले महिला नेतृत्वमा अष्टलक्ष्मी शाक्य उच्च पदमा छिन्। अब उनी पनि बिस्तारै अवकाशको लाइनतर्फ गइसकेकी छिन्, जबकि उनी अहिले सांसद पदमा समेत छैनन्। त्यस्तै माओवादी केन्द्रमा उच्च पदमा महिला सदस्यहरू छैनन्। माओवादीबाट ओन्सरी घरतीले सभामुखको जिम्मेवारी सम्हालिसकेकी छिन् भने पम्फा भूषाल जस्ता धेरै महिला नेत्रीले मन्त्री बन्ने मौका पाए पनि अहिले पार्टीभित्रै ओझेलमा छन्। त्यस्तै नेपाली काङ्ग्रेसमा पनि उच्च तहमा महिलाहरू पुगेको देखिँदैन। मुख्य यी तीनवटै पार्टीको हविगत जहाँ महिला प्रतिनिधित्वको अवस्था निकै दयनीय छ, यहाँबाट महिला पार्टीको नेतृत्वमा पुग्ने र त्यसको नेतृत्व गर्ने सम्भावना निकै कमजोर देखिन्छ।
प्रत्यक्ष रूपमा प्रतिस्पर्धा गरेर ल्याउने कुरा यो व्यवस्थाले गर्दैन। त्यही संविधानमा 33% व्यवस्था भएको हुनाले पुर्याउनको निम्ति जसरी पुर्याउने भनेर समानुपातिकबाट पुर्याइएको मात्रै हो। फेरि त्यो अधिकार मात्रै प्राप्त गरेर हुन्न त, किन भन्दा अहिले गिटी कुटेर खाने हाम्रा दिदीबहिनीहरूको भाउजूहरूको स्थिति के छ त? हैन, अहिले गाउँमा जाँदाखेरि पनि स्थिति त्यही छ, अधिकार पाएको छैन। मान्छे चाहिँ श्रम गर्दाखेरि पनि खान नपाउने स्थिति छ। युवतीहरू विदेशीको विदेशै छन्, वहाँबाट जाँदाखेरि सग्लो जान्छ, आउँदाखेरि बाकसमा पोका पारेर आउन पर्ने स्थिति छ। यस्तो दर्दनाक स्थितिमा हामीलाई लाग्छ यो सिस्टम फेल भइसकेको, यो दलाल संसदीय व्यवस्था फेल भइसकेको छ। यो व्यवस्थाबाट हामीले पूर्ण समानता पाउँछौँ भनेको उही धतुरोको बोटमा सुन्तलाको आश गरे जस्तो मात्रै हो जस्तो लाग्छ।
यति मात्र होइन, महिला सहभागिता सुनिश्चित गर्न राष्ट्रपति उपराष्ट्रपति मध्ये फरक लिङ्ग वा समुदाय भनिएको छ। त्यसको तात्पर्य महिला सहभागिता सुनिश्चित गर्नु हो, तर कानुनी छिद्र समातेर अनेक तर्क गरेर भरसक महिलालाई जिम्मेवारी नदिने प्रविधि छ। सभामुख र उपसभामुख मध्ये एउटा पदमा महिला सुनिश्चित गर्नका लागि त्यो गरिएको हो, तर अहिले उपराष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दा महिला उपराष्ट्रपतिको नाम कतै सुन्नमा पाइँदैन। कुनै दलले पनि महिलाको आवाज सुनिएको भेटिँदैन। यसअघि सुजता कोइराला, शैलजा आचार्य जस्ता महिला नेत्री उपप्रधानमन्त्री भएका छन्। शैलजाको त निधन भइसकेको छ भने सुजता पनि काङ्ग्रेस राजनीतिको केन्द्र भागबाट लगभग अलग भएको अवस्था छ। राजनीतिका कुरा आन्दोलनहरूमा महिला सहभागिता उच्च भए पनि पदीय हिसाबले निकै कमजोर स्थिति छ। संविधानले प्रमुख उपप्रमुख मध्ये एक महिला भनेर किटान गरेको अवस्थामा पनि प्रमुख पुरुषलाई दिएर उपमा मात्रै महिलालाई जिम्मेवारी दिइन्छ। महिला अधिकारको विषय संविधान ऐन कानुनमा मात्र लेख्ने भन्दा पनि त्यसको मर्म र भावना बुझेर उनीहरूलाई राज्यका निकायमा महत्त्वपूर्ण जिम्मेवारी दिनु अपरिहार्य छ।
अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा सगरमाथा आरोही संघ र पर्वतारोहण संघले महिला आरोहीहरूलाई सम्मान गरेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सर्वोच्च शिखर सगरमाथा छिटो आरोहण गरेर विश्व कीर्तिमान कायम गर्ने फुजु लामा लगायत अन्य आरोहीहरूलाई सम्मान गरिएको हो। उनीहरूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला शेर्पालीले ठकुरीले कदरपत्र प्रदान गरेकी थिइन्। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री शेर्पालीले नेपालको पर्वतारोहणमा महिला आरोहीको महत्त्वपूर्ण भूमिका रहेकाले सरकारले कीर्तिमानी महिला आरोहीलाई प्रोत्साहन गर्ने बताइन्।
आज यो कार्यक्रमको माध्यमबाट हामी के सन्देश दिने कोसिस गर्यौँ भने एउटा त हामी महिलाहरूको हकमा महिलाहरू कुनै पनि मानेमा कमजोर छैनन् भन्ने कुराको सन्देश हो। दोस्रो कुरो, भोलिको हकमा हामी उत्तराधिकारी पनि जन्माउँदैछौँ भन्ने दोस्रो सन्देश हो।
त्यस्तै पर्वतारोहण संघका अध्यक्ष निमारू शेर्पाले मुलुकको पर्वतीय पर्यटन विकासमा महिला आरोहीको उल्लेखनीय भूमिका रहेको बताए।
आज देशभर विभिन्न कार्यक्रम गरी नारी दिवस मनाइएको छ। नारी दिवस कार्यक्रममा सहभागी भएकाहरूलाई हामीले सोधेका छौँ, महिला अधिकार सुनिश्चित गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको आवाज आजको आम विचारमा।
राज्य सत्ता नै सप्तकको हैन, राज्य सत्ता कुन वर्गको हातमा छ हैन, राज्य सत्ताको नेतृत्व कुन वर्गले गरेको छ भन्ने कुरा हुन्छ।
मोतीमाया पौडेल आमालाई यहाँ मञ्चमा आएर आसन ग्रहण गर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी
साँच्चीकै वर्गीय दृष्टिकोण सहितको उत्पीडित वर्गले को राज्य सत्ताको नेतृत्व गरेको भए त्यहाँ उत्पीडित महिलाहरूले स्थान पाउँथ्यो होला।
विभिन्न पार्टी वैधानिक समाजवादी केन्द्रीय समितिका नेता साथीहरू, राष्ट्रिय जनमोर्चाका केन्द्रीय समितिका नेता साथीहरू, नेकपा
त्यो छैन। पितृसत्तावादी सोच भएका शासकहरूले राज्य सत्ताको नेतृत्व गरेका छन् अनि महिलाहरूको समानुपातिक प्रतिनिधित्व छैन नि त। अहिले देख्नुभयो तपाईँहरूले।
रमा भएको दोस्रो महिला राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनले 8 मार्चलाई महिलाहरूको सङ्घर्षको इतिहास र गौरवको रूपमा स्थापित गर्दै अन्तर्राष्ट्रिय रूपमै यसलाई स्थापित गर्नको लागि 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउनु पर्छ भन्ने प्रस्ताव।
महिलाहरूलाई चेपिरहेछन् बाबु, चेपिरहेछन्, जान पाएको छैनन् माथि। महिलाहरूले आँट गरेर माथि जानुपर्छ भन्ने भन्छु म। महिलाहरूले माथि, हाम्रो छोरीहरू सबै आँट गरेर माथि जानुहोस्।
महिला उद्यमी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन खालको चाहिँ एउटा ज्यादती वित्तीय ज्यादती छ, त्यसको कारणले गर्दा आज महिलाहरू झुन्डेर मर्नु परेको अवस्था देखिन्छ एउटा। अर्को भनेको तपाईँको अहिले बलात्कारीको लिस्ट हेर्ने हो भने तपाईँको धेरै धेरै नै देखिन थालेको छ। जस्तै निर्मला पन्तदेखि लिएर चाहिँ तपाईँको अहिले हेर्ने हो भने हाम्रो यहाँ बिनु श्रेष्ठजीको चाहिँ तपाईँको अस्ति विचार गोष्ठीमा हेर्ने हो भने महिलाको मलाई लाग्छ नेपालको महिलाको अझ पनि चाहिँ जुन खालको मुक्ति हुनुपर्ने हो भएको छैन। यो मुक्ति अझ यसलाई अगाडि बढाउनको लागि चाहिँ हामीले चाहिँ यो महिला हक अधिकारको लागि चाहिँ अझ पनि हामीले लडिरहेको छौँ।
संविधानमा केही लेखेको पनि छ। यो कस्तो हुँदो रहेछ भने कानुनमा बराबरी हैन, संविधानमा बराबरी, जीवनमा बराबरी भन्ने कुरा फरक हुँदो रहेछ। हामीले के चाहिँ अनुभूति गरेका छौँ भने पहिला कुरा महिलाका अधिकारहरूको बारेमा धेरै लेखिएका छैनन्, तर लेखिएका विषयवस्तुहरू पनि लेखेकै अनुरूप चाहिँ के हो भने जीवनमा लागू भएका छैनन्।
नेपालमा महिलाहरूको अवस्था कागजी रूपमा 33% सुनिश्चित गर्ने अवधारणा नेपालको संविधानले सुनिश्चित गरेको छ। तर जीवन व्यवहारमा हेर्दा करिब करिब 95% महिलाहरू श्रम शोषणमा छन्, पारिवारिक हिंसा र उत्पीडनमा छन्, त्यस्तै गरेर सामाजिक विभेदमा छन् र उत्पीडनको शिकार बनेका छन्। खासमा चाहिँ नेपाली महिलाहरूको चित्र यस्तै छ।
सडक डिभिजन कार्यालय नेपालगञ्ज अन्तर्गत बाँकी र बर्दियाका दुई स्थानमा निर्माणाधीन 4 लेन सडक निर्माणको काम अलपत्र परेको छ। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण बाँकेको खजुरामा निर्माणाधीन 4 लेन सडक निर्माणमा ढिलाइ हुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ।
निर्माण कम्पनीको चरम लापरवाही र ढिला सुस्तीका कारण बाँकेको खजुरामा निर्माणाधीन सडक लामो समयदेखि अल्पत्र परेको छ। 2074मा सम्झौता गरी बाँकेको खजुरामा 1800 मिटर र बर्दियाको गुलरियामा 2200 मिटर लम्बाइको 4 लेन सडक निर्माण थालिएको थियो। गजुरमुखी निर्माण सेवाले 2077 असोजमा सम्पन्न गर्ने गरी 21 करोड 49 लाख भ्याट समेतको लागतमा निर्माण थालेको हो। तर सडक हालसम्म पुरा नहुँदा सर्वसाधारण तथा यात्रुहरूले शास्ति खेप्नु परेको छ।
यो ठेकादारले ठेका लिइसकेपछि सडक विभाग अथवा राज्यबाट त्यो ठेकेदारलाई परिचालन गर्ने जुन प्राविधिकहरू हुन्छन्, त्यो प्राविधिकहरूले चाहिँ ठेकेदारलाई समयमा काम गर्न जोड दिने, आफै उपस्थित भएर काम गराउने इत्यादि गर्नुपर्ने म राज्य कता कता चुके जस्तो मैले मानिरहेको छु।
यो बन्न लागेको पनि 3-4 वर्ष 5 वर्ष तकरिबन भइसक्यो यो बाटो है। अब यहाँको स्थानीय निकायलाई पनि अब जानकारी गराएको छौँ, गाउँपालिकालाई पनि, तिनीहरूले पनि कुनै चासो देखाए जस्तो लाग्दैन। धुवाँ धुलो अब देखिरहनु भयो, प्रत्यक्ष रूपमा तपाईँले भिडियो गरिसक्नुभयो कस्तो हविगत छ यहाँ। पसलेहरूलाई पनि गाह्रो छ, गरी खानालाई मुस्किल छ।
सडक डिभिजन कार्यालयका अनुसार निर्माण कम्पनीले विभिन्न बहाना देखाउँदै 2078 चैत 30 सम्म पहिलो पटक म्याद थप गरेको थियो। तर उक्त समयावधिमा पनि निर्माण गर्न नसकेपछि 2079 पुस 29मा सम्पन्न गर्ने गरी दोस्रो पटक म्याद थप गरेको थियो। तर दोस्रो पटकको म्याद सकिएको 1.5 महिना बितिसक्दा समेत निर्माण कार्यालय पूर्णता पाउन सकेको छैन। ठेकेदारको चरम लापरवाहीका कारण निर्माण कार्यमा ढिलाइ भएको र नियामक निकायले समेत कुनै पनि कारबाही नगरेको भन्दै स्थानीयहरूले आक्रोश व्यक्त गरेका छन्।
यो जुन खजुराको जुन बाटो छ, लगभग लगभग तपाईँको 2 किलोमिटर बाटो, यो लगभग 4-5 वर्ष भइसक्यो। अब यसमा कसलाई दोषी भनौँ? या सरकार, नेपाल सरकार नीति त्यही हो कि होइन, या ठेकेदारहरूको लापरवाही हो कि? यो बाटो छिटो छिटो हुनुपर्ने।
महेन्द्रनगरसम्म जाने बाटोलाई बिचैमा 1.5 किलोमिटर चाहिँ खोसेर ल्याएर म बनाउँछु भन्ने एउटा चाहिँ गाउँपालिका प्रमुख नै ठेकेदार बनेपछि यो चाहिँ विगतका सरकारसँग पनि मिलिमत भएको जस्तो लाग्छ। किनभने यो अहिलेसम्म यहाँ किन आँखा गएको छैन? अस्ति भर्खरै चाहिँ भौतिक चाहिँ पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठ पनि आएर उहाँले चाहिँ ठाडो निर्देशन दिँदा पनि यो बाटो बनेको छैन।
सडक डिभिजन कार्यालय नेपालगञ्जका अनुसार पटक पटक काम चाँडो सक्न ताकेता गरेको दावी गरेको छ। 2074मा काम सुरु भए यता निर्माण कम्पनीले करिब 18 करोड भ्याटसहित भुक्तानी लिइसकेको छ। कानुनी प्रक्रिया अनुसार पेस्की जफत गर्ने, कालो सूचीमा लगेर भुक्तानी भएको रकम पुनः ब्याजदरसहित असुल उपर हुने गरी प्रक्रियामा जाने तयारी गरेको सडक डिभिजन कार्यालय नेपालगञ्जले जनाएको छ।
2074 12 29मा सम्झौता भएको हो। त्यो सुरु सम्झौता बमोजिम चाहिँ 2077 6 28मा सम्पन्न गर्नुपर्ने हो। तर हाल अब म्याद थप पश्चात चाहिँ 2079 9 29सम्म कायम रहेको थियो। हाल चाहिँ म्याद सकिसकेको अवस्था छ। कानुनी प्रक्रिया अब यस पेस्की जफत गर्ने जस्ता अब कालो सूचीमा लगेर चाहिँ फेरि त्यो भुक्तानी भएको रकम पुनः ब्याज दरमा असुल उपर हुने गरी चाहिँ गर्ने प्रक्रियामा लाग्छौँ।
निर्माण कम्पनीले काममा लापरवाही गर्दा नेपालगञ्ज गुलरिया सडक खण्ड अन्तर्गत खजुरा र गुलरिया सडकमा खाल्टाखुल्टी परेका छन्। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम समेत बढेको छ।
विकास निर्माणका काममा ठेक्का लिएर मनोमानी र लापरवाही गर्ने ठेकदारलाई सम्बन्धित निकायले कारबाही नगर्दा निर्माण कार्यमा अराजकता मौलाएको छ, जसका कारण राज्यको लगानीको दुरुपयोग हुनुका साथै जोखिमपूर्ण र जीर्ण सडकले नागरिकलाई शास्ति हुने गरेको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। देशको आर्थिक स्थिति सङ्कटग्रस्त अवस्थाबाट गुज्रिएका बेला अधिकांश सहकारी संस्थामा सर्वसाधारणको जम्मा गरेको खर्बौं रकम डुब्ने अवस्थामा पुगेको छ। व्यक्तिगत लाभ लिने गरी सहकारी सञ्चालकले बचतकर्ताको पैसा फसाउने र पछि उठाउन नसक्दा यस्तो स्थिति उत्पन्न भएको हो। 35,000 सहकारीको झन्डै 7 खर्ब रुपियाँ जोखिममा परेको छ। बचतकर्ताको पैसा घर जग्गामा हाल्ने र सहकारी डुबाउने सञ्चालकहरूको प्रवृत्तिले समस्या विकराल बन्दै गएको छ। व्यक्तिगत लाभका लागि बचतकर्ताको बिल्ली बाट बनाएर भाग्नेहरूको ताती छ। तर सहकारीको समस्या हेर्न र समाधान गर्न बनेका सहकारी विभाग, बोर्ड, सहकारी बैंक लगायत आधा दर्जनभन्दा धेरै सहकारी अड्डाहरू रमिते बनेर बसेका छन्, जसका कारण 300 भन्दा धेरै सहकारी टाट पल्टिसकेका छन् भने 3000 भन्दा धेरै सहकारी टाट पल्टिने अवस्थामा पुगेका छन्। 35,000 सहकारीको 7 खर्ब रकम जोखिममा छ। नेपालमा सहकारी सहकारीको भाव र सिद्धान्त अनुसार चलेका छैनन्, बरु केही व्यक्तिको मनोमानी र लगाम बिनाको घोडा जसरी चलिरहेका छन्। यिनै व्यथितिग्रस्त सहकारीमा बचतकर्ता भने सजिलो गरी बचत गर्न सकिने, थोरै ब्याजमा सजिलै ऋण पाइने भन्दै पैसा जम्मा गरिरहेका छन्। तर उनीहरूको पैसामा सहकारी सञ्चालकले रजगज गरिरहेका छन्।
ओरिएन्टललाई हामीले चाहिँ समस्याग्रस्त घोषणा गऱ्यौँ। पशुपति पनि अब समस्याग्रस्त घोषणाको दायराभित्रै छ। अनि हामीले गौतम श्री बहुद्देश्य सहकारीलाई पनि हामीले आंशिक रूपमा सञ्चालन गर्न दिने र 80 मसान्तसम्म सम्पूर्ण बचतकर्ताको पैसा फिर्ता गर्ने भनेर उहाँले कार्ययोजना पेस गर्नुभएको छ। यदि उहाँले हरेक 3 महिनामा उहाँले 25% बचतकर्ताको रकम फिर्ता गर्ने भन्ने हाम्रो चाहिँ एउटा शर्त छ।
सहकारी समस्यामा परेको खबर सार्वजनिक भइरहँदा सभामुख देवराज घिमिरे आवश्यक ऐन बनाएर सहकारी क्षेत्रलाई नियमन गर्नुपर्ने बताउँछन्। सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृतहरूको राष्ट्रिय गोष्ठीमा उनले यस्तो धारणा राखेका छन्।
यो सहकारी आफैले नेप्सुनको माध्यमबाट यसलाई ठिक ढङ्गबाट चलाउनको लागि कसरी चलिरहेको छ भन्ने कुराहरूको मापन बनाउने, त्यसको समय समयमा अनुगमन गर्ने, अनुगमनबाट देखा परेका कुराहरूलाई समयभित्रै नियन्त्रण गर्ने कुराहरूमा विशेष भूमिका खेल्नुपर्छ र खेल्दै पनि आएको छ। म चाहन्छु कि यसले अझ त्यो भूमिका खेल्नुपर्छ।
कानुन छ, कार्यान्वयन हुँदैन। सरकारी अड्डा छ, अनुगमन हुँदैन। यो नेपालको सहकारीको नियति नै हो। यही नियतिका कारण नेपालमा सहकारी केही मुठीभर र टाठा बाठा मान्छेहरूले नाफा कमाउने माध्यम बनेको छ। च्याउसरी उम्रिएका सहकारीले बैंकिङ पहुँच नभएकाहरूसँग चर्को ब्याज असुलेर नाफा असुलिरहेका छन्। यसतर्फ सरकारको बेलैमा ध्यान जाओस्, होइन भने वित्तीय अराजकताको झिल्को डढेलो सरी फैलिन सक्छ। अब स्पोर्ट्स न्युज। सातदोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। च्यासल मैदानमा आज विभागीय टोली एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै सातदोबाटोले लगातार दोस्रो जित निकालेको हो। सातदोबाटोको जितमा विलियम एसिडुले निर्णायक गोल गरे। खेलको 55औं मिनेटमा विलियमले गरेको गोल नै जितका लागि निर्णायक बन्यो। त्यस्तै आजै भएको अर्को खेलमा हिमालयन शेर्पा क्लबले पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराउँदै हिमालयले पहिलो जित निकालेको हो। हिमालयनको जितमा डिफेन्डर अमृत श्रेष्ठले निर्णायक गोल गरे। जितसँगै हिमालयनले दुई खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा हिमालयनले मनाङ मर्स्याङदी क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। पुलिसको भने यो लगातार दोस्रो हार हो। पुलिसले दुई खेलमा अङ्क जोड्न सकेको छैन। पहिलो खेलमा पुलिसलाई चर्च बोइजले हराएको थियो।
विश्वकप लेग 2 आईसीसी विश्वकप लेग 2 त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल र पपुवा न्युगिनी PNG खेल्दैछन्। विश्वकप छनौटका लागि नेपालले सिरिजको सबै खेल जित्नुपर्ने हुन्छ।
3 हप्ता अगाडि नेपाल क्रिकेट टिमलाई ओडिआई स्टेटस बचाउन निकै कठिन जस्तो देखिएको थियो, तर नेपालले उत्कृष्ट प्रदर्शन गर्दै 8 खेलमा 7वटा जित निकालेर ओडिआई स्टेटस बचाउने सम्भावना बढाएको छ। ओडिआई स्टेटस मात्रै होइन, अब नेपालले 4 खेलमा 4वटै जित निकाले वर्ल्ड कप क्वालिफायर्सको लागि पनि क्वालिफाई हुनेछ।
पछिल्लो 3 साता यता नेपाल क्रिकेटले एउटा लय समातेको छ। गत फागुन 2 गतेदेखि 9 गतेसम्म नेपालमै भएको नामिबिया र स्कटल्यान्ड सम्मिलित त्रिकोणात्मक श्रृङ्खला क्लिन स्विप गरेर दुबई पुगेको नेपालले युएई र पपुवा न्युगिनी सम्मिलित अर्को श्रृङ्खलाको 4 मध्ये 3 खेल जितेको छ। सन् 2019 अगस्तदेखि सुरु भएको आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा सुरुवाती 24 मध्ये 8 खेल मात्र जितेको नेपालले यो 3 सातामा खेलेको 8 मध्ये 7 खेल जितेको छ। 32 खेलबाट 32 अङ्कसहित युएईलाई उछिन्दै नेपाल 5औं स्थानमा उक्लिएको छ। नेपाल, युएई र पपुवा न्युगिनी बीच यो लिग 2 को अन्तिम श्रृङ्खला हो। नेपाललाई शीर्ष 5 भित्र रहेर एक दिवसीय मान्यता कायम राख्न घरेलु मैदानमा हुने 4 मध्ये 2 जित पर्याप्त हुनेछ। अन्तिम श्रृङ्खलामा फेरि क्लिन स्विप गर्न सके नेपाल श्रृङ्खलामा तेस्रो भएर सोझै विश्वकप छनौट खेल्नेछ।
वर्तमान अङ्क तालिकामा अमेरिका चौथो स्थानमा छ। सबैको खेल खेलिसकेको उसको 35 अङ्क छ। समान 32 खेलबाट नेपालको 32 र युएईको 31 अङ्क छ। नेपालमा हुने श्रृङ्खला शीर्ष 3 को लडाईँमा युएईका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। श्रृङ्खला चारै खेल जित्दा नेपालको अङ्क 40 हुनेछ। त्यो भनेको अहिले तेस्रो स्थानमा रहेको नामिबियाभन्दा एक अङ्क बढी हो। टिम श्रृङ्खलाको 8 मध्ये 7 खेल जितेर समर्थकको वाहवाही पाएको छ। कप्तान रोहित कुमार पौडेलले बाँकी 4 खेलमा पनि राम्रो नतिजा निकाल्न प्रयासरत रहेको बताए।
4 गेम चाहिँ यहाँ आएर टप 3 को लागि त्यही पर्फर्मेन्स त्यहाँ 3टा जित्यो भने चाहिँ अलि सजिलो हुन्छ भनेर त्यो प्लान गरेर गएको थियौँ होइन। अनि त्यही भयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ लास्ट 4 गेममा चाहिँ सबै गेम एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। सो सोचे जस्तो भइरहेको छ सबै कुराहरू। अब त्यो बिलिभ छ होइन, मोमेन्टम एकदम राम्रो, but at the same time हामी प्रेजेन्टमा पनि बस्नु इम्पोर्टेन्ट हो। हरेक गेम जित्नु इम्पोर्टेन्ट छ होइन, एक गेम हरेक गेम इम्पोर्टेन्ट, क्रिकेट जे पनि हुनसक्छ। सो त्यही हामी प्रेजेन्ट बसिरहेछौँ, होपफुली राम्रो हुन्छ। हामी प्लान गरिरहेछौँ होइन, स्पेसली अब युएमा कसरी बलिङ गर्ने डेथ ओभर्समा र प्लस यहाँ टियु ग्राउन्ड बलिङ कसरी गर्ने डेथ ओभर्समा, स्पेसली डेथ ओभरमा प्रब्लम भइरहेको थियो होइन। सो सबै प्लान भइरहेको छ होइन, होपफुली अब त्यो एक्जिक्युट गर्छौँ भोलिको गेममा।
अन्य देशका कप्तानले पनि खेलको पूर्व सन्ध्यामा राम्रो प्रदर्शन गर्ने प्रतिक्रिया दिएका छन्।
Hopefully we can bring our best game against them. It's going to be tough against Nepal, now knowing the conditions and they team really well playing at home with the crowd behind them. It's going to be a good challenge for us, but the boys will be looking forward to that.
नेपालले शीर्ष 3 मा रहन नसके पनि एक दिवसीय विश्वकप ग्लोबल क्वालिफायर खेल्ने मौका अझै जीवित नै रहनेछ। तर त्यसको लागि मार्च महिनाको अन्तिमतिर नामिबियामा हुने एक दिवसीय विश्वकप ग्लोबल क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। लिग 2 को अन्तिम 4 स्थानमा रहने टिम र क्यानाडा तथा जर्सी बीचको प्रतिस्पर्धामा शीर्ष 2 हुने टिम ग्लोबल क्वालिफायरका लागि छानिनेछ।
नेपालले घरेलु मैदानमा फेरि पनि उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा लिएको छ। क्यामेरामा दिलमन्यु सिलवालका साथ फायज होदा, प्राइम टेलिभिजन, कृतिपुर।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति चयनका लागि भोलि मतदान, साँझ नै नतिजा सार्वजनिक हुने, राप्रपा मतदान प्रक्रियामा सहभागी नहुने, पौडेल र नेमुवाङ राष्ट्रपति दौडमा।
संविधानले महिला अधिकार सुनिश्चित गरे पनि व्यवहारमा ठिक उल्टो। राजकीय पदहरूमा महिलाको उपस्थिति न्यून। नेपालमा महिला अझै बन्न सकेनन् प्रधानमन्त्री।
बाँके र बर्दियाका विभिन्न स्थानमा निर्माणाधीन 4 लेन सडक अलपत्र, ठेकेदारको चरम लापरवाही, सडक प्रयोगकर्ता जोखिमपूर्ण यात्रा गर्न बाध्य।
यमनमा डुङ्गा दुर्घटना हुँदा 21 जनाको मृत्यु, 6 जनाको जीवितै उद्धार। ज्यान गुमाउनेमा अधिकांश महिला र बालबालिका।
र ए डिभिजन लिग फुटबलमा सातो बाटोको लगातार दोस्रो जित, एपीएफ 1-0 गोल अन्तरले पराजित। अर्को खेलमा हिमालयन शेर्पाले पुलिस क्लबलाई हरायो।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।